छ, तोलाको कति छ हेर त।
छोराछोरीलाई भाँडा धुन लाइस् रे होइन? अब भनिसिस् आइज न त, के अरे ऊ चौकीमा आइज, अदालत लैजा, अनि मेरो छोराछोरी लिए भन् त म पाल्छु भन्, पाइहाल्छस् नि तैँले बच्चा। के सावित्रीले बच्चै दिन्न भनेर च्यापेर बसिसिस् र नचाहिने कुरा गर्छस्?
3,52,000 छ। त्यति सुन बेचेको भए त मेरो छोरालाई अहिले मै गएर वृद्धाश्रम गर्न 5-6, 7 हजार रुपियाँ पैसा पुग्थ्यो। सोच न दिमागला। मेरो इज्जत धान्दैकी थिएँ मेरो बहिनीले, मेरो नाक राख्दै थिएँ, म जागिर खाएको थिएँ, मेरो बाउलाई उपचार गर्न पाइनँ, म जागिरको एउटा बाउलाई एउटा कार्ड बनाउन पाइनँ, हस्पिटल लान पाइनँ, मसँग त्यति सकिनँ, बाबुआमाको माया, बाबुआमालाई त्यागेको थिएँ भनेर भन्न दाजु, त्यो भन्न सक। अनि त्यस्तो त्यो सामाजिक सञ्जालमा त्यो भनौँ न नर्मल अनुहार बनाएर त्यो रोएर जाँड खाएर केही हुँदैन।
जाँड खाएर रोएर।
केही म बोल्छु छुच्ची छु होला, सोध, जे छ त्यही बोलिदिने हो म, बुझिस् नि?
बुझिस्? अनि अर्का छोरीलाई तँ धेरै टर्चर गरेर पैसा मागी मागी खान्छस्, तेरो त थाहा छैन मलाई। के तँ आफै कमाएर खान
अनि मागी मागी खाने दिने पनि त उस्तै हो नि त, किन दिनु त? यो जाँड खान्छ भनेर थाहा छ, अनि यो यस्तो छ भनेर थाहा छ, किन दिने चाहिँ किन त? मलाई थाहा छ त, मैले अस्ति म जाँड खानेलाई पैसा दिनँ, अस्ति हस्पिटलको बेडमा म त बेडमा छु भनेपछि त दिनै पर्यो भनेर 8,000 हालिदिएको मैले। अझ बेडमा भएर पनि मेरो मन, मेरो पापी मन थुक्क त दाजु भनेर यत्रो सामाजिक सञ्जालमा नङ्ग्याउँदा नि बहिनी हाल्दैन मलाई 8,000 पैसा भनिस्, हस्पिटलमा थिइस् हालिदिएँ। मेरो मन क्या, बुझिस् नि? मेरो मन आफै हेर्न, तैँले यत्रो सामाजिक सञ्जालमा मलाई त्यस्तो भन्दा पनि मैले मेरो मन हेर त।
मैले भनिरहेको छु त देवीका, आफ्नो भनेको आफ्नै हुन्छ होइन। दाइले अब खाएको बेलामा बोले पनि होइन, भान्जालाई अनाप सनाप भान्जा भान्जीलाई भन्नु भनेको उहाँलाई नै त्यो अब मिल्ने कुरा हो।
न त्यसले पाले आफ्नै बच्चा त पाले छैन, उहाँ स्कुलमा फिस नतिरेर चेक दिएर मरेर कहाँ पुग्थ्यो।
उहाँलाई नै भोग्ने, उहाँलाई नै आइपर्ने, उहाँलाई नै होइन मिल्ने कुरा हो,
बोल्दैन। 830 जना छन् यहाँनिर साथीहरू। आमालाई फोन गरेर मेरो छोरो निकाल्दे, त्यसको छोरो निकाल भनेर धम्की दिइराखेको छ, त्यो राम्रो हो? ल भन्नु, ल नढाँटी, ल मैले गल्ती गरेँ, ल मैले गल्ती गरेँ, म स्वीकार्छु, ल मैले गल्ती गरेँ, मलाई भनौ, मैले माने। तर त्यो आमालाई फोन गरेर त्यसको छोरो त्यहाँबाट निकाल भनेर चाहिँ त्यो राम्रो हो त? ल भन्नु त साथीहरू, ल भन्नु तपाईँहरूले, ल मैले गल्ती गरेँ, मैले स्वीकारेँ, ल त्यो बच्चालाई त्यसो भन्नु राम्रो हो? ल भन्नु त तपाईँहरूले। हेलो माया हजुर, ल त्यो हो त राम्रो हो कि होइन? ल मैले गल्ती गरेँ, ल सिद्धि हो, मैले गल्ती गरेँ, मलाई भन्यो, मैले त्यो पनि माने। तर त्यो नाबालक बच्चालाई आमालाई फोन गरेर धम्की दिएर त्यसको छोरो घरबाट निकाल्दे, तँ निकाल्दे भन्ने कस्तो कस्तो पापी मामाहरू त।
अरू केही होइन देवीका होइन। यसो गरौँ भने चाहिँ अरू केही होइन, तिमीलाई त्यहाँ नेपाल झिकाउन खोजिरहेको हो।
मलाई त आँसु आउँछ छोराछोरी सम्झिँदा यार। मैले 4 वर्षसम्म
त्यो कुनै
अनि नेपाल
बाबुमा
पनि
छिटो झिकाइदियो क्या, यहाँ म पनि बाहिर जान लागेको छु।
पर्चेस नहुँदाखेरि छोरोतिर गयो भने भान्जातिर गयो भने आउँछ होला, फर्किन्छ होला भन्नेतिर हो। तिमी मिलाएर कुरा बुझ।
यहाँ सुन मैले नि 4 वर्ष बाबुलाई दिएको हो छोरो, कसम हो, मैले पनि ल कतिको पाल्न सक्दो रहेछ नि त भनेर दिएको हो, तर सकेन, बच्चाको अवस्था नराम्रो भएर मैले ल्याएको हो।
के भने रूपा सिस के भने हेर त,
तपाईँको त्यता के थाहा त, जीवनले पढ्ने हो, म यता छु।
जीवन पढ त,
यस्तो भने कि रूपाशिष भरत दाईको जब छैन र भनेर सोधे हो कि?
सोध्न जाऊ न भरतलाई, मलाई थाहै छैन।
गाह्रो छ।
अनि छोराछोरीले भाँडा मोले भनेर चित्त नदखाउ दाजु, तिमी तिग्रे भएको मान्छे त कुरो लम्पसार लाएर दुनियाँसँग मागेर खान्छौ, यसो क्या दुनियाँसँग मागे।
तिमी त्यत्रो तिग्रे भएर दिनभरि हिजो पनि सुनेको थिएँ, नानी बाबुको फिस नतिरेको हिजो आज भनिरहेको थियो। के अरे तिग्रे भएर त भरते लम्पसार परेर अर्कालाई पैसा मागेर इमोसन ब्ल्याकमेल गरेर रक्सी खाएर रुनुको सट्टा आफ्नो काम गर, आफ्नो जागिर गर, आफ्नो छोराछोरी पाल, तँलाई कसैले केही भन्दैन, तेरा छोराछोरीको बिचल्नी छ, तँ गरेर लाइफमा आएर नरो। अनि त्यो अनि भएर दाइ के अरे मलाई फलानाले पठाएको, मलाई ढिस्कानाले पठाएको, अनि म तेरो बहिनीले गर्दा यो अवस्था भएको भन्नेलाई चाहिँ अदालतमा तँलाई चिठी आउँछ, त प्रतिवादी हुन तयार भएर बस्ने त चाहिँ है। त सुन्तली नाम पनि सुन्तला जस्तो रहेछ, अब के गरेर बस्छेस् त?
तेरो काम त्यही अर्का।
मेरो छोरा हेर्नु, मेरो छोरा मैले त मेरो छोरा त हिरो तामाको मुना जस्तो गरेर राखेको छु। यहाँ हेर, यहाँ मेरो छोरा, यहाँ हेर तेरो
यसलाई त पाली चाहिँ आफ्नो बच्चाको कम्प्लेन आएको छैन, आफ्नो बच्चा पाली
मेरो छोरा मैले महिना मेरो 30,000 हाल्छु मेरो छोरालाई। यहाँ हेर कति ह्यान्डसम छ मेरो छोरो, हेर देखिस्। तेरो छोरो भाँडा मूल्य बनाइस्, मेरो छोरो भाँडा मूल्य बनाउँदिनँ ल, याद राख है दाजु। मेरो छोरो म अहिलेसम्म सेकेन्ड भइरह, त्यति नै राम्रो पढ्दै गयो भने म धेरै राम्रो बनाउँछु, साँच्ची हो।
तँलाई सुन्तली तै
सेकेन्ड त सेकेन्ड हुन्छ है देवीका, अहिले नि सेकेन्ड भइरहन्छ, राम्रो हो नि पढाइ त सेकेन्ड भनेपछि त सेकेन्ड थर्डसम्म राम्रै हो,
त्यहाँबाट ऊ चाहिँ नगर, सेकेन्ड सेकेन्ड भयो भने छोरो म तिमीलाई जे पनि गर्छु भनेको छु।
राम्रो हो सेकेन्ड।
मेरो छोराले के भन्छ, खाजा मात्र मेरो छोराले महिनामा 10,000 खान्छ, स्कुलमा फी, अनि अहिले के अरे सोध्न जा बजारमा कतिको कन्ट्याक्ट राख्दैछु खानालाई, पढ्नलाई उहाँ अध्यक्षको स्वास्नी छ के अरे वडा अध्यक्षको मिसेस, फोन गरेर कस्तो पढ्छ भनेर सोधपुछ गर्छु। तेरो जस्तो छाडा लात्ता बन्दै छोडेको छैन नि मैले यार। आमाले पढाउन आउँदैन बिचरा, आमालाई को आउँदैन, के पढिस् नानी लेखिस् नानी भन्ने मात्र हो आमाले, बुझिस् नि। त्यत्तिकै नि मेरो छोरालाई 15,000 खर्च लाग्छ गाउँमा भए पनि। बिचरा त्यो छोराले दुध खुवाउँछु किनेर, त्यही दुध आमाले नातिसँग भोलि पछि म बिरामी आया आया भन्दा नातिले पानी दिन्छ कि बस्छ कि भनेर मैले त्यहाँ राखिदिएको आमालाई, बुझिस् नि।
मैले लिएर आइज भन्छु नि यसलाई, कति म यहाँ एक्लै छु आइज भन्नु मैले कति भने मान्दिनँ, यो पनि त्यस्तै छ कि त्यही भरतले
अनि आमा तैँले नाति लगिस् भने म नाति लगिस् भने म मरिदिन्छु, म के को छ र बाँच्नु भन्छन्। अनि के गरिदिनु त नि, अब कताको मुख हेर्ने मैले।
त्यो भरतेको गाली नखा भन्छु नि म त।
लिन आइज त, लिन आओस् त गाउँमा काट्छु भने आमाले। ल जान लिन जा त। ए सलिना भाइलाई क्या, भाइलाई जेनिसलाई क्या, भाइलाई जिम्मा लाउँछन् रे क्या उता तिम्रो।
कसले यहाँ यत्रो 200-300 275 जना होइसिन्छ, के त्यो सुन्तली भन्नेलाई कसले चिनेको छ त्यसलाई लाइभ सेयर गर्नु त साथीहरू।
यहाँ 900 जना हुनुहुन्छ।
900 जनामा कसले चिने सेयर गरिदिन्छु त।
सुन्तली @सुन्तली 04 छ। कसलाई जिम्मा लाउने रे? बाउलाई जिम्मा लाउने रे। आमा बुवा कहिले पाइँदैन नि भाइ, मेरो त एउटा आमा छ, बाउ त गुमाइसक्यो, पाइँदैन।
बासैको सुन्तली हो कि? मेरी बासैको होइन क्या, त्यो झगडा लाउने सुन्तली क्या, यो थिए नि एउटी छे अहिले फोटो राखेको थियो त नानी, कसले चिनेको छ त्यो सुन्तली भन्ने चाहिँ रहेछ के।
बाबु आमासँगै आमा बाबु त म अन्त त राख्दिनँ बच्चालाई।
300 जना होइसिन्छ, ट्याप ट्याप नै गरिदिनु न सानो डियर सानो।
कति मलाई कतिले म्यासेजमा भन्छन् साँच्ची अस्ट्रेलिया अमेरिकाबाट दिदीहरूले, तिम्रो छोरालाई मुख खोलेर भन, किन त्यहाँ राख्छौ, निकाल म पढाइदिन्छु पनि भने। म रिजम म पढाउन नसकेर होइन, उहाँ युएसएबाट दिदीले मुख खोल, तिमीलाई के छ, तिम्रो त्यस्तै अवस्था छ, तिमी किन त्यसरी गाली खान्छौ, एउटा छोरो महिनाको फी म तिर्दिन्छु, मेरो यहीँको ऊ भयो, म यहीँको सिटिजन हो, म चाहिँ म तिमीलाई तिम्रो छोरो म पालिदिन्छु भनेर भन्छन्। त्यो पाल्न, त्यो म पाल्नको म आफै पाल्न सक्छु, तर उहाँले भन्नु कारण बिचरा त्यो बच्चाले कति टर्चर खाओस् भनेर भन्नको उसले भन्नुभएको हो नि त्यो।
लु है, त्यो सुन्तली भन्नेलाई कसले चिने क्या, आइडी सेयर गरिदिनु न साथीहरू, त्यसलाई बोलाएर यसलाई।
आमा नै हो नि अभागी छोरी, पढ्ने लेख्ने टाइममा त्यस्तो बच्चाले सुन्यो भने कति टर्चर। अनि मेरो छोरालाई नि कति भन्थ्यो, अहिले 65 जनामा फर्स्ट हुन्छ। अनि हो नि, मेरो छोरो नि सेकेन्ड छ, मेरो छोरो नि सेकेन्ड छ, मेरो छोराले
ल साथीहरू त्यसलाई तानेर ल्याउनु, त्यसको घर कहाँ हो, नत्र त्यहीँ जानु पर्यो, त्यसलाई कपाल सपाल भुतालेर कालामा चडम चडम कुट्दै ल्याउनु पर्यो त्यसलाई यहाँ।
हो नि दिदी, बाबा आमा कहिले पाइँदैन हो नि।
कहाँ
मेरो बुवा त हुनुहुन्न मलाई
झगडा लाउनु हेर्नु त कस्तो चाहिँ झगडा लाउन खोजेको त। अनि thank you.
यस्तो क्या, मेरो बाबा त 13 वर्षदेखि इन्डिया बस्यो, मैले त खासै हामी सँगै बस्न नि पाएनौँ। मसँग बस्नुहुन्थ्यो, काठमाडौँ भाटभटेनीको गाडी चलाउनुहुन्थ्यो, छोरासँग नि बस्नुहुन्थेन, सिधै कुरा हो। मसँग बस्नुहुन्थ्यो, मलाई स्यालेरी बुवाले 35,000 खानुहुन्थ्यो, 15,000 मलाई दिनुहुन्थ्यो, 15,000 घर पठाउनुहुन्थ्यो,
हजुर होइन होला मलाई हो दिदी रे, होइन होइन सुन्तली भन्ने के,
त्यतिसम्म गर्नुहुन्थ्यो क्या। अब के गर्नु, अब छिटै राम्रो मान्छेलाई छिटै लान्छन् नि भन्छन्, नराम्रालाई राख्छन्, के गर्ने त।
सुन्तली भन्ने आइडी छ कि
साँच्ची हो, जब मलाई माया गर्ने मान्छे थियो नि त्यो मान्छे गुमाएको छु नि मैले। मेरो जेठो दाइ पनि बित्नु भएको नि 20 वर्षबाट। मलाई नपाउने, मलाई पाउँदिन, 3टा छोरा पछि पाउँदिनँ भनेर मम्मीले छोडेको, मलाई मेरो ठुलो दाइले गर्दा पायो नि। मलाई बहिनी चाहियो कि चाहियो, म बहिनी पाएन भने मर्छुसम्म भनेर मेरो ठुलो दाइले गर्दा पायो नि।
त त्यसलाई कोर्ट जान मन छ कि छैन तँलाई?
बच्चाको कानमा
म त त्यसलाई कोर्ट घिसार्ने हो, नत्र यहाँ आइज अरे भन्ने त साथीहरू, त्यसलाई लाइभ सेयर गरिदिनु त।
म एउटा मात्र हो, बच्चाको कानमा त किन नपुग्नु मम्मी, मामाले यस्तो भन्छ भनेर भनिसक्यो मलाई, हिजै फोन गरिसक्यो
पियारी पियारी
मलाई हिजो। अनि तिमी आऊ न त,
ए दिलीप दाई, त्यो सुन्तली भन्नेलाई लाइभ सेयर गर्नु त।
तिमी दाइ बित्नु भएको 20 वर्ष भएर बित्नु भएको, आऊ न त तिमी काठमाडौँ बस भनेको आमालाई, आमा चाहिँ भनेर भन्छ। आमा छोड्न, नातिले आमा छोड्दैन, आमाले नाति छोड्दैन, के भन्ने? अनि आऊ न त तिमी काठमाडौँ,
त्यो सुन्तलीलाई ल्याउनु त, नत्र त्यसलाई त्यही प्रतिवादी हुन्छ, किनकि त्यसले यस्तो भनेर लेखेको थियो नि त मलाई मिनाले
के भन भने आऊ न त तिमी काठमाडौँ बस, अब आऊ काठमाडौँ होस्टेलमा बस, नभए सुनिहाल्छ नि, सुन्यो नि।
मिनाको तर्फबाट भनिन्छ कि म मिनाको तर्फबाट,
अनि आऊ भनेको, अनि आमालाई एक्लै छोडेर आउनु, म छोड्दिनँ भन्छ मेरो छोराले। अनि के भन्ने भन्नु त साथीहरू?
कि मिनाको तर्फबाट भनिन्छ कि मिनाले पठाएको हुन पर्यो कि मिनाको नाम लेख्न कि।
ल आमा भन्छ नाति लग्रिस् भने म के अब कसको मुख हेरेर बाँच्ने भन्छन्, नाति भनौँ आमालाई कसरी छोड्ने एक्लै भनेर भन्छ।
लाइभ सेयर गर्नु त साथीहरू, त्यसलाई त नआइकन त कहाँ, म त छोड्दिनँ नि तँलाई, तँलाई कानुनसम्म लान्छु नि फेरि।
अनि एकअर्कालाई सहारा भएको नि दुईजना।
पानी त तार दिने नि भए, नत्र मैले अस्ति चैतदेखि यहीँ ल्याउन खोजे हो, यहीँ बरु होस्टेल हालिदिनु खोजे, अनि महिना महिना पनि दिनमा म गएर भेटिदिने, यताउति ल्याउन खोजेको हो। अब घरमा पनि त्यो बुढी भइसक्नु भयो नि त त्यो दिदी, त्यो बुढी हुनुभएछ, हिजो कति रुनु भयो मसँग, अनि त्यही भएर होस् भनेर छोडिदिएको हो क्या त्यो, नत्र भरे त्यही गाली खान पर्ने स्थिति छैन नि।
बाबु 12 पुगेर ठ्याक्क 13 लाग्यो अस्ति मङ्सिर 4 गते।
बिन्दासेको साथी हुन्, बिन्दासे साथी हो भनिराख त, बिन्दास तेरो साथी हो भनिराख, छिटो लाइभ सेयर गर है त्यसलाई।
ए पागल कुरो नभन तपाईँ, जति जे भने। ए दिलीप जिस्किरा हो के? चिनेको छैन मलाई, कसम चिनेको छैन, बोलेको छैन।
ए
हो नि अस्मिता, छोरी मान्छे छोरा मान्छेले हेर त जे गर्दा नि छोरी मान्छेले यतिसम्म हुँदो रहेछ है। ऊ मर्नु पर्ने क्या, मरे ऊ एउटा बिचरा जापानमा एउटा सानो 6 महिना 3 महिनाको छोरी ल्याएर सुसाइड गरी मरी बिचरा। अनि ऊ हुन्छ नि के अरे कोरियामा, अनि ऊ ममतालाई मार्यो, त्यस्तै गरी मर्ने, त्यस्तै गरी मार्ने, दबिएर बस्नुपर्ने, अनि राम्रो हुन्छ क्या समाजमा।
कोरियामा कोरियामा मरिन्।
हामी त बसिँदैन, म त बस्दिनँ। जता राम्रो हुन्छ यहाँ नि राम्रो भएन भने यहाँ पनि बस्दिनँ म। जबसम्म इज्जत छोरीलाई, छोरी मान्छेलाई इज्जत र सम्मान हुँदैन, जहाँ त्यो उसमा हुँदैन भने किन बस्ने, किन भने दबाएर हो। जमाना गयो भाइ, मेरो पनि बाबा बित्नु भयो नि, गयो जमाना। जय जहाँ खुसी हुन्छ त्यहीँ बस्ने हो। जहाँ अब एक पार भएको जिन्दगी, अनि तडपी तडपी रोइ रोइ मरी मरी चाहिँ को बाँच्छ हौ? जा अब आमा बाउको सहारा भएन भने कसरी जिन्दगी कट्छ भन्ने त हो नि। म नि हजुरआमासँग बसेको सानैदेखिबाट हो नि, त्यस्तो भएर नि बस्छ कोही। जा अब जिन्दगीमा एक पार यति राम्रो जिन्दगी बाबुआमाले पाइदिएर।